दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदाझै आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ पेन्सन पट्टाबाट। वरिष्ठ अभिनेता माउसे गुरुङको निर्देशनमा निर्माण भएको फिल्म पेन्सन पट्टाको विदेश प्रदर्शन अधिकार बिक्री हुन थालेको छ। आगामी भदौ 26 गते हरितालिका तीजको अवसरमा रिलिज हुन लागेको सिनेमाको बेलायत र हङकङ प्रदर्शन अधिकार महँगो मूल्यमा बिक्री भएको हो। लेखक तथा निर्देशक माउसे गुरुङले सिनेमाको कुनै पनि प्रचार सामग्री सार्वजनिक नहुँदै विदेश प्रदर्शन अधिकार बिक्रीले उत्साहित बनाएको बताएका छन्। यो सिनेमाको बेलायतका लागि सपन इन्टरटेनमेन्ट लिमिटेड र हङकङमा मेन ड्रागन लिमिटेडले रिलिज अधिकार खरिद गरेको छ। अन्य केही देशबाट पनि रिलिज अधिकार किन्न अफर आएकाले चाँडै फाइनल हुने चरणमा रहेको निर्देशक गुरुङले जानकारी दिए। पेन्सन पट्टामा गुरुङ सिनेमाका गडफादरका रूपमा परिचित निर्देशक माउसे गुरुङको पनि लगानी रहेको छ। सिनेमामा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, गुलसन विक्रम राई, सुनिल थापा, सोल गुरुङ लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विश्वास र मायाले यो सिनेमाबाट नेपाली रजतपटमा प्रवेश गरेका हुन्। माउसे गुरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमाको कथा पनि निर्देशक गुरुङले नै लेखेका हुन्। यो सिनेमा नामबाट भूतपूर्व लाहुरेको कथा जस्तो लागे पनि लोभी केटा कसरी दानी बन्छ भन्ने देखाउने निर्देशक तथा निर्माता गुरुङ बताउँछन्। मिन कोन्मे गुरुङ युके, भोज बहादुर गुरुङ युके, माया गुरुङ हङकङ र सपना गुरुङको लगानी रहने सिनेमाका प्रोडक्सन म्यानेजरमा डिबी गुरुङ। कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस अमेरिकाबाट नेपाल फर्किएका छन्। आइतबार बिहान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि फाइल बोकेर उभिएको फोटो फेसबुकमा पोस्ट गर्दै उनले न्याय मिल्ने आशा बोकेर आफू मातृभूमि फर्किएको बताएका छन्। उनी लेख्छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छु। आशा छ न्यायको अनुभूति गर्दै आफ्नो माटोको काखमा सुख दुःख साटेर जीवनका घाउहरू निको पार्ने अवसर अवश्य प्राप्त हुनेछ। अमेरिकाको ग्रिन कार्ड लिइसकेका धुर्मुसले गत 26 मङ्सिरमा फेसबुकमा लामो बकपत्र लेख्दै छोरीको खुट्टाको उपचारका लागि अमेरिका गएको दावी गरेका थिए। चर्चित बलिउड अभिनेता, गायक तथा आयुष्मान खुराना हाल नेपाल भ्रमणमा रहेका छन्। शनिबार राति उनी काठमाडौँको ठमेल स्थित एक रात्रिकालीन बारमा नेपाली कलाकारसँग रमाउँदै देखिएका छन्। ठमेल स्थित 33 डिग्री वेस्ट स्काई बारको दोस्रो वार्षिक उत्सव समारोहको अवसरमा आयोजित कार्यक्रममा उनी विशेष अतिथिका रूपमा उपस्थित भएका थिए। सो अवसरमा उनले नेपाली गायक सुशान्त केसी लगायत अन्य कलाकारसँग लामो समयसम्म कुराकानी गर्दै रमाइलो गरेका थिए। कार्यक्रममा उपस्थित व्यक्तिहरूका अनुसार आयुष्मान निकै सहज र मित्रवत स्वभावमा देखिएका थिए। उनले नेपाली कलाकार र उपस्थित पाहुनाहरूसँग आत्मीय रूपमा समय बिताइरहेको दृश्य भिडियो तथा तस्बिर मार्फत सामाजिक सञ्जालमा फैलिएको छ। कार्यक्रमका क्रममा उनले ठमेलको वातावरणको प्रशंसा गरे र नेपाली संस्कृति तथा आतिथ्यताबाट प्रभावित भएको बताएका छन्। आयोजकका अनुसार उनलाई विशेष अतिथिका रूपमा निमन्त्रणा गरिएको थियो। सन् 2012मा चलचित्र विक्की डोनरबाट बलिउडमा प्रवेश गरेका आयुष्मान खुराना पछि दम लगा के हैसा, अन्धाधुन, बधाई हो, आर्टिकल 15, ड्रिम गर्ल, बाला, शुभमङ्गल, ज्यादा सावधान र डाक्टर जी जस्ता सफल चलचित्रमा चर्चामा आएका हुन्। सङ्गीत क्षेत्रमा पनि उनी उत्तिकै लोकप्रिय छन्। विक्की डोनर चलचित्रको चर्चित गीत पानी दा रङ्ग गाएर उनले गायकका रूपमा समेत ठुलो सफलता हासिल गरेका थिए, जसका लागि उनले फिल्मफेयर उत्कृष्ट पार्श्व गायकको पुरस्कार प्राप्त गरेका थिए। काठमाडौँमा उनको यो उपस्थिति अहिले नेपाली चलचित्र तथा सङ्गीत क्षेत्रका प्रशंसकबीच विशेष चर्चाको विषय बनेको छ। भारतीय टेलिभिजनकी चर्चित अभिनेत्री नायरा बनर्जी आफ्नो अभिनयका साथै बोल्ड लुक्सका कारण सधैँ चर्चामा रहन्छन्। हालै उनले सामाजिक सञ्जालमा सेयर गरेको केही तस्बिरहरूले इन्टरनेटमा तहल्का मचाएको छ। सार्वजनिक भएका तस्बिरहरूमा नायरा समुद्री तटमा बिकिनी लगाएर रमाइरहेकी देखिन्छन्। पानीमा रुच्दै उनले आफ्नो भिजेको कपाल झट्काएको र क्यामेरामा दिएको किलर पोजले धेरैको ध्यान तानेको छ। नायराको यो बोल्ड अवतार देखेपछि फ्यानहरूले सामाजिक सञ्जालमा प्रतिक्रियाको वर्षा गराएका छन्। कतिपयले नायराले इन्टरनेटमा आगो लगाइदिएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, विश्वव्यापी ख्याति प्राप्त नृत्य प्रतियोगिता वर्ल्ड अफ डान्स नेपालको ग्रान्ड फिनाले राजधानीमा भव्यताका साथ सम्पन्न भएको छ। भारतीय प्रख्यात कोरियोग्राफर टेरेन्स लोइसको विशेष उपस्थिति तथा नेपाली चलचित्र क्षेत्रका थुप्रै दिग्गज कलाकारहरूको जमघटबीच विभिन्न 4 डिभिजनका विजेताहरूको घोषणा गर्दै प्रतियोगिता समापन गरिएको हो। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा कुशल ढकाल र म विशाल पुरीलाई पनि बिदा दिनुहोस्। हामीलाई हेर्न नभुल्नुहोला। नमस्कार।